प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। अन्तर-तह समन्वय नहुँदा विकासमा बाधा, मिलेर काम गर्ने प्रदेश 1 को प्रतिबद्धता। बाराका गाउँपालिकामा मनलाग्दी बाहिर सेवाग्राहीको भीड, भित्र कुर्सी खाली। गाउँभरको जग्गाधनी पूर्जा एउटै भएपछि धितो राख्न समस्या, रुपन्देहीमा पूर्जा वितरण सुरु। र मानसरोवर जान यात्रीका लागि स्वास्थ्य शिविर, चिकित्सकको टोली हिल्सामा। नमस्कार, प्रदेश विशेषमा स्वागत छ। म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ नयाँ प्रविधिको प्रयोग गर्न नसक्दा परम्परागत प्रविधि र बालीघरे प्रथामै पर्वतका आरन व्यवसायी सीमित सम्बन्धी सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश र स्थानीय तहमा देखिएका समस्याको समाधान गर्न प्रदेश समन्वय परिषदको बैठक बेला बेलामा बस्ने गर्छ। एक नम्बर प्रदेशको राजधानी विराटनगरमा आज बसेको परिषदको त्यस्तै बैठकले ऐन कानुन र समन्वयको अभावमा प्रदेश र स्थानीय तहबीच काम गर्न समस्या भएको र त्यसलाई तत्काल समाधान गर्न निर्णय गरेको छ।
मुख्यमन्त्रीको संयोजकत्वमा गठित प्रदेश समन्वय परिषदको शुक्रबार बसेको बैठक वर्षभरि गरेका कामको समीक्षा गरी आगामी वर्ष कस्तो बजेट एवं नीति तथा कार्यक्रम बनाउने भन्ने विषयमा केन्द्रित भयो।
समग्र रूपमा हामीले चाहिँ वर्षभरि गरेका कामहरूको समीक्षा अनि आगामी योजना बजेट कसरी गर्ने भन्ने विषयमा छलफल गर्छौँ।
गाउँ र नगर परिषदले पारित गरेका योजना तथा कार्यक्रमलाई प्रदेश सरकारको योजनामा समावेश गर्न स्थानीय तहका जनप्रतिनिधिले माग गरे।
स्थानीय तहबाट अथवा स्थानीय तहको नगरसभा या गाउँसभाबाट पास भएका योजनाहरूलाई प्रदेश सरकारले वितरण गर्नुपर्छ, बाँड्नुपर्छ, योजनामा समावेश गर्नुपर्छ भन्ने विषय एउटा समस्याको रूपमा अलि बढी पेचिलो रूपमा उठ्यो।
प्रदेश सरकार र स्थानीय तहको चाहिँ अब समन्वय गरेर नीति तथा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने हैन।
प्रदेश र स्थानीय तहहरूबीच रहेका समस्या केलाएर बैठकले समाधानको उपाय सुझाएको छ।
कानुन निर्माणको कुरामा, नीति निर्माणको कुरामा, अधिकार क्षेत्रहरू क्लियर गर्ने कुरामा, त्यसपछि आगामी बजेट र नीति कार्यक्रमलाई कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ मूलत यो बैठक केन्द्रित रह्यो।
आवधिक योजनाको जगमा उभिएर स्थानीय र प्रदेश सरकारले बजेट र कार्यक्रम बनाउने बैठकले निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश समन्वय परिषदको बैठक बस्नुलाई सकारात्मक रूपमा लिन सकिन्छ। यस्तै प्रदेश र स्थानीय तहमा देखिएका समस्याको समाधान गर्न सहज हुने देखिन्छ। स्थानीय तहबाट नागरिकले अपेक्षाकृत सेवा पाउन सकेका छैनन्। जनप्रतिनिधि र कर्मचारीको मनलाग्दी कामको मार सेवाग्राहीले खेप्नु परेको छ। यसको उदाहरण बनेको छ बारा स्थित बारागढी गाउँपालिका।
बारागढी गाउँपालिकाको कार्यालय बाहिर सेवा लिन आउनेको दिनहुँ यस्तै भिड हुन्छ, तर प्रमुख प्रशासकीय अधिकृत प्राय कार्यालयमा भेटिँदैनन्। कुर्सी खाली छ। दिउँसोको 1 बज्दासम्म कार्यकारी उपस्थित नहुँदा यहाँको सेवा कसरी सञ्चालन भइरहेको होला भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। अध्यक्ष र प्रशासकीय अधिकृत नभेटेकै कारण सेवाग्राही रित्तो हात फर्किनु परेको छ।
कम्तीमा तोक लागिहालेदेखि मेरो काम हुन्थ्यो, दर्तामा जान्थ्यो, दर्ता गराउँथे, फर्कन्थे। तर त्यो पनि सम्भव देखिरहेको छैन। किनकि यहाँ अध्यक्षजीको पनि कोठा बन्द देखिरहेको छु।
कार्यालयमा लेखा अधिकृतको कुर्सी पनि प्राय खाली नै हुन्छ।
सबै कुरा हामीलाई थाहा हुँदैन क्या सर, त्यो प्रमुखलाई नै कुर्नुपर्छ। प्रमुखले आएपछि मात्र दिन्छ उहाँलाई।
संयोगको कुरा के छ भने थारू बाहुल्यताको यो गाउँपालिकाको अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा प्रमुख, योजना प्रमुख, सामाजिक विकास अधिकृत लगायत शिक्षा र स्वास्थ्य जस्ता अन्य विषयगत शाखाका प्रमुखहरू पनि सबै थारू समुदायकै छन्।
राजनैतिक शक्ति र पहुँचको आडमा कर्मचारीले योजना र बजेट विनियोजनमा उस्तै मनपरी गरिरहेको स्थानीयको आरोप छ।
कर्मचारी के अवस्था न अयला के कारण मानू तो जनता के अप्ठ्यारो। ये बाकी टाइम ने न कर्मचारी न कोनो हाकिम मनमानी काम होता।
प्रमुख प्रशासकीय अधिकृत आमोद चौधरी करैयामाई गाउँपालिकाबाट पहुँचकै आधारमा यहाँ सरुवा भई आएका हुन्। चौधरी विरुद्ध अख्तियारमा अनियमितताको उजुरी पनि परेको छ। 27,184 जनसङ्ख्या रहेको बारागढी गाउँपालिकामा दैनिक सेवा लिन आउनेको सङ्ख्या 100 भन्दा बढीको हाराहारीमा छ। जनताको सेवामा तल्लीन रहनुपर्ने जनप्रतिनिधि र कर्मचारीको यस्तो चालाले नागरिकले हैरानी बेहोर्नु परेको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, बारागढी, बारा।
जनप्रतिनिधि र कर्मचारीको लापरवाहीले आखिर नागरिकले कहिलेसम्म हैरानी बेहोरिरहने? जनताको सेवामा तल्लीन रहनुपर्ने जनप्रतिनिधि र कर्मचारीलाई तपाईँ के सुझाव दिनुहुन्छ? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डलमा मेन्सन गरी पठाउनुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। हामीसँग बाँकी नै छन्। प्रविधिले फड्को मारे पनि हटेन बालीघरे प्रथा, वर्षभरि आरन चलाउँदा चार पाथी अन्न। र मानसरोवर जाने यात्रीका लागि स्वास्थ्य शिविर, चिकित्सकको टोली हिल्सामा। प्रदेश विशेषमा पुनः स्वागत छ। नयाँ प्रविधिको प्रयोग गर्न नसक्दा परम्परागत प्रविधि र बालीघरे प्रथामै पर्वतका आरन व्यवसायी सीमित भएका छन्। बालीघरे प्रथाले दैनिक चलाउन मुस्किल परेको उनीहरूको गुनासो छ।
पर्वतको फलेवास नगरपालिका खानी गाउँका 78 वर्षीय जगतबहादुर विश्वकर्माको दैनिकी फलाम तताउने र घनले पिटेर हँसिया, बाउसा, बन्चरो, कोदालो, कोदाली लगायतका सामग्री बनाउँदैमा बित्छ। परम्परागत पेसामै रमाएका उनले वर्षभरि काम गर्दा नगद भने पाउँदैनन्। यही काम गर्दा एक घरबाट वार्षिक 5 पाथी अन्न पाउँछन्। यसरी अन्न पाउने बालीघरे प्रथाभन्दा माथि उठ्न नसक्दा उनको आर्थिक अवस्था पनि उकासिन सकेको छैन।
15-20 घर छन् बाली उठाउँथ्यो। छोराहरू पनि छन्, चचर भाइ, कोही बाहिर छन्, कोही कता छन्। अब उनका परिवार पाल्न पर्यो।
पर्वतका अधिकांश आरन पेसा गर्नेहरूको अवस्था उस्तै छ। गाउँका परम्परागत आरन घरमा औजार बनाउन समेत ढिलाइ हुन्छ। आधुनिक प्रविधि अँगाल्न नसक्दा र बालीघरे प्रथा छाड्न नसक्दा उनीहरूको आर्थिक अवस्था पनि सुधार हुन सकेको छैन।
हामी गाउँभन्दा बाहिर पनि निक्लन सकेका छैनौँ। अब खोइ हामीले अब यो कहाँ के हुन्छ भनेर त्यो देखेका पनि छैनौँ।
आरनको काम गरे वापत खाद्यान्न अर्थात् खलो लिने प्रथा एकै पटक हटाउन पनि मुस्किल छ। ग्रामीण भेगमा बसोबास गर्नेहरूले नयाँ प्रविधिको ज्ञानको समेत अभाव छ। आर्थिक रूपमा कमजोर भएकाले प्रविधियुक्त बनाउन पनि सकेका छैनन्।
दुःख गरेर खाइयो, आँसिया छ पियो, भाउ छ पियो, हो कि होइन? त्यो पुरानो अब हरायो, अब नयाँ नयाँ सामान दिनु पऱ्यो, हाम्रो कामरा खान पऱ्यो।
ग्रामीण भेगमा रहेका परम्परागत आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय तहले सहयोग गर्ने हो भने खलो प्रथाको अन्त्य हुने थियो। आर्थिक अवस्था सुधार्न पनि मद्दत पुग्ने भएकाले यस्ता आरनलाई आधुनिक र प्रविधियुक्त बनाउन व्यवसायीहरूलाई सहयोगको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।
परम्परागत आरन पेसालाई व्यावसायिक बनाउन स्थानीय तहले आरन व्यवसायलाई प्रविधियुक्त बनाउन सहयोग गर्नु आवश्यक देखिन्छ। एउटा पुरै गाउँ एउटा ब्लकमा नापेर नापी गरिएको क्षेत्र नै गाउँ ब्लक हो, जसमा व्यक्तिले जग्गा उपयोग गरे पनि पूर्जा पाउँदैनन्। तराईका 15 जिल्लामा यस्तो समस्या छ। यो समस्या हटाउन रुपन्देहीमा पूर्जा वितरणको काम थालिएको छ।
विक्रम सम्वत 2027 सालमा जग्गा नापी हुँदा घना बस्ती भएका तराईका क्षेत्रमा नापी विभागले एउटै प्लटमा नाप गरेर गाउँ ब्लक नाम राखेको थियो। गाउँ ब्लकको जग्गा व्यक्तिले उपयोग गर्न पाउँछन्, तर आफ्नो नाममा लाल पूर्जा भने पाउँदैनन्। किनबेच गर्न र धितो पूर्जा राखेर ऋण लिन दिन पनि पाइँदैन। यसले समस्या भोगेका रूपन्देहीका नागरिकले पछिल्लो समय धमाधम पूर्जा पाउन थालेका छन्।
हामीले यो कहीँ राखेर यसो केही काम गरौँ कि दोकान सुकान गरौँ, केही गर्न मिल्थेन, त्यही भएर समस्या थियो। अब पाएपछि त अब गर्न मिल्छ, त्यही भएर धेरै खुसी छ।
सबैको सहयोग, गाउँलेहरू अनि नापी विभाग लगायत जनप्रतिनिधि सबैको सहयोगबाट अहिले लाल पूर्जा पाउँदा धेरै खुसी छ।
रूपन्देहीका 16 स्थानीय तहमध्ये 13वटामा गाउँ ब्लकको समस्या छ। नागरिकलाई परेको यो समस्या फुकाउन पछिल्लो समय स्थानीय तह आफै क्रियाशील भएका छन्। स्थानीय तहको रोहबरमा नापी कार्यालयले विवाद मिलाउने र गाउँ ब्लकको जग्गा नाप जाँच गर्ने गरेको छ। अहिलेसम्म जिल्लाको सैनामैना, बुटवल, कञ्चन र ओमसतिया लगायतका स्थानीय तहले 1000 भन्दा बढीलाई जग्गाधनी पूर्जा वितरण गरेका छन्।
फिल्ड र फिल्ड अनुसार सेरेस्ता नमिलेकोमा त्यसलाई अहिले मिलाइयो र नाप जाँचको केही थोर बहुत नमिलेको बाँकी कामलाई सकाएर अहिले यो हामी लगभग 5-6 महिना लाग्यो यो काममा लगातार गर्दाखेरि यो सकाएर यो जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने काम सम्पन्न भएको छ।
रूपन्देही सहित तराईका 15 जिल्लाका बस्तीमा गाउँ ब्लकको समस्या छ। करिब 15 लाख परिवार गाउँ ब्लकको समस्यामा रहेको नापी विभागको प्रारम्भिक अध्ययन छ। संघीय सरकारले अबको एक वर्षभित्र सबै गाउँ ब्लकको जग्गा नापी गरेर स्थानीय तहको रोहबरमा पूर्जा वितरण गर्ने भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्रालयले योजना बनाएर काम अघि बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
जग्गा धितो राखेर ऋण लिन र व्यावसायिक कारोबार गर्न नपाउनेहरूका लागि जग्गा धनी पूर्जाले सहज बनाइदिएको छ। प्रदेश विशेषमा आजको राउन्डअप। अन्तर-तह समन्वय नहुँदा विकासमा बाधा, मिलेर काम गर्ने प्रदेश 1 को प्रतिबद्धता। बाराका गाउँपालिकामा मनलाग्दी, बाहिर सेवाग्राहीको भीड, भित्र कुर्सी खाली। गाउँभरको जग्गाधनी पूर्जा एउटै भएपछि धितो राख्न समस्या, रुपन्देहीमा पूर्जा वितरण सुरु। मानसरोवर जाने यात्रीका लागि स्वास्थ्य शिविर, चिकित्सकको टोली हिल्सामा। र प्रविधिले फड्को मारे पनि हटेन बालीघरे प्रथा, वर्षभरि आइरन चलाउँदा चार पाथी अन्न। ब्रेकपछि हेर्नुहोस् मानसरोवर जाने पर्यटकहरूको स्वास्थ्य उपचारमा ध्यानमा राखेर प्रदेश सरकारले चिकित्सकको टोली हिल्सा खटाएको सम्बन्धी सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेश सरकारको सक्रियतामा हुम्लाको हिल्सामा पहिलो पटक विशेषज्ञ चिकित्सक सहितको टोलीले अस्थायी अस्पताल खोलेर 4 महिनासम्म लगातार स्वास्थ्य उपचार गर्ने भएको छ। मानसरोवर जाने पर्यटकहरूको स्वास्थ्य उपचारलाई ध्यानमा राखेर प्रदेश सरकारले चिकित्सकको टोली हिल्सामा खटाएको हो।
हुम्लाको हिल्सा हुँदै मानसरोवर जाने पर्यटकहरू स्वास्थ्यका कारण प्रभावित भएपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले विशेषज्ञ चिकित्सकसहित डाक्टरहरूको टोली हिल्सा पठाएको छ। एकजना विशेषज्ञ डाक्टर, एमबिबिएस डाक्टर, स्टाफ नर्ससहित 5 जना चिकित्सकहरूको टोली हुम्लाको हिल्सा पुगेको हो। जेठ महिनादेखि असोज महिनासम्म हुम्ला हुँदै भारतीय तीर्थयात्रीहरू मानसरोवर जाने गरेका छन्। नेपालगञ्जदेखि हुम्लाको सिमीकोट हुँदै हिल्सा भएर मानसरोवर जाँदा धेरै पर्यटकहरू हाई अल्टिच्युड लेग लाग्ने गरेको छ। 4 महिनाका लागि हिल्सामा अस्थायी अस्पताल नै खोलेर 24 घण्टा चिकित्सकहरूले पर्यटकलाई उपचार सेवा दिने प्रतिष्ठानले बताएको छ।
मानसरोवर चाहिँ एकदमै प्रख्यात तीर्थस्थल भएको र त्यहाँ चाहिँ भारतीय पर्यटक लगायत अन्य पर्यटकहरू गइराख्ने र बारम्बार त्यहाँ चाहिँ उहाँहरूको स्वास्थ्यमा चाहिँ प्रतिकूल असरहरू पर्ने, बारम्बार बिरामीहरू हुने त्यस्तो समस्याहरू देखिएको हुनाले हामीले हाम्रो यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट चिकित्सकको एउटा टोली सम्पूर्ण आवश्यक उपकरण औषधिसहित त्यहाँ टोली पठाएका छौँ।
मानसरोवर जाने पर्यटकलाई हुम्लामा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले सामाजिक विकास मन्त्रालयको सहकार्यमा प्रतिष्ठानले 4 महिने शिविर सञ्चालन गरेको हो।
जेठदेखि असोजसम्म 4 महिना धेरै पर्यटकहरू आवतजावत गर्ने भन्ने कुरा नेपाल सरकार र विशेष गरी सामाजिक विकास मन्त्रालयले हामीलाई यो उहाँहरूको उपचारको लागि एउटा क्याम्प पठाइदिनु पर्यो, एउटा टोली पठाइदिनु पर्यो भन्ने कुरा हामी कहाँ जानकारी आएको थियो।
हिल्सामा पुग्ने पर्यटकहरूको उपचारका लागि आवश्यक औषधि उपकरणहरू समेत उपलब्ध गराइएको छ। हिल्सामै गुणस्तरीय अस्पताल स्थापना गरी सञ्चालन गर्न सके पर्यटकहरू ढुक्क भएर मानसरोवर यात्रा गर्ने वातावरण बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, खलङ्गा, जुम्ला।
यदि हिल्सामै अस्पताल स्थापना गरी सञ्चालन गर्न सकियो भने पर्यटकहरू अझ ढुक्क भई मानसरोवर यात्रा गर्न सक्ने थिए कि?
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि गुठीको जग्गा सहजै व्यक्तिका नाममा राख्न सक्ने विधेयक राष्ट्रिय सभामा विचाराधीन लगायतका सामग्रीसहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।